मेरो युट्युब च्यानल ट्युन गर्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई एकदम धेरै धेरै स्वागत छ। आज हामी चाहिँ एउटा गेम खेल्न जाँदैछौँ, छोरी र म। बुढी चाहिँ बुढीको कार्य व्यस्तताले गर्दाखेरि ऊ चाहिँ जान नपाउने भएर चाहिँ छोरी र म जाँदैछौँ। यहाँ चाहिँ हल्का पानी प्लस स्नो, स्लिट भन्छ के अरे, परिरहेछ। अनि अब त्यहाँ चाहिँ स्नो फल नै हुन्छ भनेर अब आज जानला। अनि आज चाहिँ ओपनिङ पनि हो त्यो स्की सेन्टर। यो चाहिँ एउटा चिनको सबभन्दा एकदम फेमस स्की सेन्टर हो होइन, स्की रिसोर्ट हो। अनि त्यहाँ चाहिँ मैले प्रायः जसो चाहिँ अघिल्लो अघिल्लो वर्ष पनि भिडियोहरू बनाइरहेको छु। अनि यो वर्ष चाहिँ मैले विशेष गरी नेपाली भाषामै भिडियो बनाउने जमर्को गरिरहेको छु। अब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहुनेछ भने गर्नुहुनेछ भन्ने पूर्ण आशाका साथ आजको भिडियो सुरु गरौँ है त।
Not a yes sir, not a follower. Fit the box, fit the mold, have a seat in the foyer. Take a number. I was lightning before the thunder.
Thunder, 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 thunder.
Hey guys, welcome back to the another brand new video. Today I'm going to go to the Beidahu Ski Center, which is one of the famous ski center here in China. I already did blog on that ski center. Hopefully this year also I'm going to come with the many videos about this ski center, and this special particular video going to be in Nepalese language, and I'm going to put some subtitle down there if you want to know about anything about this ski center. Check the subtitle please. Cheers. ल अब हामी हिँड्ने कार्यक्रम भयो। लगभग 1.5 घन्टा लाग्छ। खास त 50, 55, 60 किलोमिटर छ के अरे यहाँबाट, तर अब बाटोमा सानसानो सिटीहरू छन् कि त्यो भएर ट्राफिक जाम हुन्छ अनि टाइम लाग्छ। अनि आज ओपनिङ हो, अनि 10 बजे ओपनिङ हो के अरे खास। अनि हेरौँ के के हुन्छ, अब त्यहीँ गएपछि सबै कुरा बेली विस्तार गरौँला। प्रतीक्षा गर्नुहोस्। ल हामी बल्ल आइपुग्यो। यता हो त्यो ठाउँ चाहिँ। हल्का हिउँ पनि परिरहेछ, अब गुड लक नै भन्नु पऱ्यो नि। जे होस् अब टेम्परेचर चाहिँ आज दिउँसोको चाहिँ +3 हुन्छ के अरे, तर यसरी हिउँ परेपछि जे होस् फाइदै हुने भयो। ल अब हामी उता जान्छौँ, टिकट सिकट लिएर। टिकट लिनुपर्छ, फ्री चाहिँ फ्री हो, तर पहिले एक महिना अगाडि 500 रुपियाँ तिरेर, 500 यान तिरेर बुक गर्नुपर्छ। अनि 1-2 महिनापछि डिपोजिट चाहिँ फिर्ता दिन्छन् यिनीहरूले। ल भित्र भेटौँला। Quite busy today, and the good news that they are opening more lines than the previous time. So I hope we can have fun to hit few lines on the opening day. So hoping for the best. Finally, we changed the ticket like this, daughter and I. And now gonna go up and wait for the line. And this is how it's going on here. It's quite busy. ल हामी यहाँ आइपुग्यो। यही हो स्की सेन्टर चाहिँ, यो हो खास काउन्टर होइन। अनि अब इन्फर्मेसनहरू यहाँ विभिन्न ठाउँमा हुन्छन् के अरे। अब तपाईँहरू प्रायः चाहिँ नेपालीहरू यहाँ नआउने भएर मैले खास नेपालीमा चाहिँ भिडियो नबनाउने कारण चाहिँ त्यो हो है। टिकट सिकट र यो एक्सचेन्ज हामीले चाहिँ यो इन्टरनेटमै पहिल्यै बुक गरेर अनि डिपोजिट 500 रुपियाँ दिनुपर्छ। अनि प्लस आजको डिपोजिट चाहिँ 100 रुपियाँ हुन्छ कि, यो चाहिँ इन्सुरेन्सको लागि हो होइन। अलिक पछि चाहिँ रिटर्न पाइन्छ, तर 500 रुपियाँ चाहिँ 1-1.5 महिनापछि यिनीहरूले रिटर्न ब्याक गर्छ, किनभने आज ओपनिङ हो, ओपनिङमा टिकट सेल हुँदैन। यो चाहिँ बुक गरेर मात्रै आउनु मिल्छ कि, पहिल्यै यिनीहरूले ओपन गरेर हुन्छन् ओपनिङको लागि। अनि आज चाहिँ त्यही अब मोबाइल नम्बर दिने अनि पैसा डिपोजिट अर्को 100 रुपियाँ राख्ने। अनि ल अब 10 बजे खुल्छ, अनि माथि गएर फेरि माथि के रमाइलो छ त्यो पनि हेरौँला। छोरी यहाँ छ, छोरीको चाहिँ पहिलोचोटि हो यहाँ। बाहिरतिर जाने कार्यक्रम भएको छ। अब कति भिड छ अब हेरौँ। अब आज ओपनिङ हो, अब प्रायः नजिकको मान्छेहरू चाहिँ सबै आउँछन्। शनिबार हो नि त आज फेरि, त्यो भएर हल्का बिजी, हल्का होइन आज चाहिँ बवालै बिजी होला जस्तो छ।
त्यही भएर यिनीहरूले लाइन पनि बढी ओपन गरे जस्तो लाग्छ। अब हेरौँ, यो चाहिँ अब यो रेस्टुरेन्ट लाइन हो, माथि पनि रेस्टुरेन्ट छ। अघि चाहिँ हिउँ परिरहेको थियो, अहिले चाहिँ के भइरहेको छ हेरौँ। खुल्ला चाहिँ भएको छैन। ओहो, big line. Is open, this one is open. ल हल्का पानी परे जस्तो भएको छ। त्यस्तो भएन आज होइन, भोलिलाई चाहिँ असर पर्छ भोलि, किनभने साह्रो हुन्छ कि। ल यो चाहिँ नेचुरल स्नो होइन कि, यो चाहिँ मसिनले बनाएको हो स्नो चाहिँ। अब हामी यसमा चाहिँ गइएन, यसमा बबाल लाइन रहेछ। उहाँ परकोमा गइन्छ। होइन त्यो पनि। Hello hello hello, our partner here.
来了，哎呀，这么巧呢？上几年级了，孩子？
5年。
5年了，哎呀，这家伙没开呢，那个9点半、10点呢，这个好像9 点是9点半呢。
那个没开，啊，所以啊，去这个，
啊，牌子啊，走吧，拜拜。
走。लाइनमा गएर बस्ने, एकछिन कुरेर बसौँ। Daughter, okay or not?
Why the snow is like that?
Daughter, put the gloves then if you feel cold.
Oh, it's not cold.
Because this one they just made month this way.
We had to walk up.
There, there. यसमा चाहिँ यति ठुलो लामो लाइन छ, खोल्न चाहिँ खुला रहेछ। खास चाहिँ यसमा जानुपर्ने हो पहिला, तर अब यसमा गइन्छ। यहाँ कुर्नुभन्दा यतै कुर्नु ठिक, किनभने यो चाहिँ 2+ किलोमिटर छ। यो चाहिँ यहीँबाट मात्रै हो। माथितिर हिउँ परेर टपतिर चाहिँ हिउँै छ।
Here.
ल यो खुल्ला रहेछ। Already have big line. First gondola ride of Beidahu in this season and with Miss Daughter. Daughter, how do you feel?
A little bit afraid.
Yeah. Daughter said she is afraid, so this is the first time for her, that's why maybe. हिउँमा आइपुग्यो। यो चाहिँ परेकै हिउँ होइन, यो बनाएको हिउँ हो। अब यहाँबाट दगुरिन्छ। छोरी चाहिँ हल्का कन्फ्युज भएको छ आज, पहिलो दिन भएको भएर, त्यो भएर बसेर गरिरहेछ। Okay, go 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 Mahisar, slowly slowly go. Don't worry, you will not forget, you know. Everybody the same. Oh, it's like we forgot to play. You know? What happened to you? Welcome. Daughter just fall down because the first time confused. So छोरी भर्खरै लड्ने कार्यक्रम एकदम धेरै हुन्छ। यस्तै यस्तै हो, उठ्न नि गाह्रो हुन्छ, किनभने कपडाभित्र धेरै धेरै हुन्छ टाइट होइन। Put this one fix. Daughter first hill side only, hill side go. यहाँ छोरीलाई अब छोरीलाई लिएर हिँड्नु पऱ्यो, उसलाई हल्का कन्फ्युज हुन्छ बिस्तारै बिस्तारै, अनि पछि चाहिँ अलिक विस्तृत तरिकाले अरू कुराहरू गरौँला। जताततै मान्छेहरू छन्, यत्रो लाइन छ यहाँ, कहिले पालो आउने कहिले भन्ने। त्यो पनि फायर वर्क पनि सुरु भयो।
यसरी हिउँमा रमाइलो गर्ने कार्यक्रम भएको छ। छोरी चाहिँ ऊ यत्रो लाइन छ यहाँ हो। Welcome to Beidahu. Alright, this is my daughter's ride. She is afraid. यो छोरीको प्रगति थाकेर यो चाहिँ 2.2 किलोमिटर लामो हो के अरे यो लाइन। अलि पछि चाहिँ 10:30मा उताको लाइन खोल्छ। अनि मेन चाहिँ यही दुइटा हो, अरू चाहिँ अलिक अझ बेसिक लेभल योहरू भन्दा नि। ए बिजी मान्छेको भिड यति छ आज, ओहो मारामार। फ्री हो त, डिपोजिट मात्रै पैसा राख्ने भएर नि मान्छेहरू धेरै आउँछ। अनि प्लस आज बिगिनिङ डे पनि भयो मान्छेलाई, अनि अब पहिलो स्नो दिन चाहिँ खेल्न मन हुन्छ नि, त्यो भएर। ल फेरि तल भेटौँला। ल यो चाहिँ अर्को लाइन हो, कुहिरो लाएर ढकमक्क भएको छ। अलिअलि पानी सानी पऱ्यो, स्नो पऱ्यो, मिक्स पानी प्लस स्नो मिक्स भइरहेछ। केही देखिया छैन। छोरीलाई पछ्याउँदै यसरी हिँड्नुपर्छ। अब ऊ सुई सुई गइदिँदैन, डराउँछ। सानो स्की सेन्टरमा खेलिरहेको छोरी यहाँ आउँदा अब अलिक अब लिएर हिँड्नु पऱ्यो नि। यो चाहिँ 3.25 किलोमिटर छ क्या यो चाहिँ। अब मजाले स्नो भएको बेलामा फेरि अर्को भिडियो बनाइहाल्छु के अरे, त्यतिन्जेलसम्मको लागि यस्तै हो। अब यहाँ सबै फेरि खेल्न जानेहरू आउँछन्, कति सिकिराहरू आउँछन्, अब म जस्तै। त्यो भएर बचेर खेल्नुपर्छ। ल अब बाँध्ने कार्यक्रम हुन्छ, अनि त्यसपछि फेरि सर कुहिरो लाएर केही नदेखिने भएको छ। Okay, it's not like this daughter, easy, you know this one, don't worry. You just put the board and be ready. Go little bit down, you know, in front of these two kids. ल अब छोरीलाई लिएर जानु पर्यो। अब के गर्नु, छोरीलाई लिएर आएपछि यस्तो गाह्रो। Okay daughter, ready? Let's go. Don't wait for me. छोरी डराएर डराएर घुम्नै सकेको छैन। पहिलो दिन चाहिँ गाह्रै हुन्छ, मलाई पनि यहाँ दिन आउँछ। ल आजको दिन चाहिँ अन्त्य गरियो। छोरीले गर्दाखेरि यस्तै हुन्छ लफडा हिँड्नु, यता दुख्यो उता दुख्यो, पिसाब दिसाब हो my God, अनि हिँड्नु परिहाल्यो। अनि बाहिर त यहाँ चाहिँ हिउँ पानी भइसकेको छ, टेम्परेचर पनि प्लस भएपछि खासै त्यस्तो रमाइलो चाहिँ हुँदैन। अब हिउँ परेर ढकमक्क भएपछि चाहिँ अर्कै फिलिङ आउँछ। ल के कस्तो लाग्यो, केही सोध्नु छ भने कमेन्टमा सोध्नुहोस्। भिडियो हेर्ने सबैलाई एकदम धेरै धेरै धन्यवाद। Bye bye.